यहाँलाई पुनः नमस्कार। मैले चाहिँ ज्यामिति भनौँ जियोमेट्री भन्ने च्याप्टर पढाउँदैछु। मैले बारम्बार भन्ने गरेको छु कि तपाईँले यी शब्दहरू जान्नु भएन, बुझ्नु भएन भने तपाईँहरू अगाडि क्लास बढ्दैन है। अब सुन्नुहोस्, हामीले पढ्न त पढ्छौँ, पहिला शब्दको अर्थै खोज्दैनौँ, अर्थ पत्ता लगाइसकेपछि त्यसको व्याख्या के हो, परिभाषा के हो होइन, त्यो बुझ्दैनौँ, अनि मात्रै हामी पछि पढ्छौँ है। जियो भनेको ज्यामी, मेट्री भनेको मिति। अब मिति भनेको के हो? मिति भनेको यो गत्य मिति होइन, मिति भनेको नाप। ज्यामिति भनेपछि ज्या भनेको त तपाईँ बुझ्नुहुन्छ जियो, जियो भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् कि ज्यामिति भयो, ज्या भयो। ज्यामिति भन्ने बित्तिकै तपाईँ कसरी बुझ्नुहोस् भनेपछि ज्यामितिले ज्याले केसँग सम्बन्धित छ भनेपछि जति पनि इन फिगरहरू छन् नि, भनौँ न के अरे यो ट्रायङ्गल भन्नुहोस्, भनौँ यो ट्रायङ्गल हो, के अरे वर्ग भन्नुहोस्, क्युब भन्नुहोस्, हेक्जागन, अक्टागन, रेक्ट्याङ्गल जति पनि छन् तिनीहरूलाई जियो जियो भन्नेले कोड गर्छ। भनेपछि ज्यामिति, मिति भनेको के हो त? नाप हो भन्ने बुझ्नुहोस् है। अब ज्यामितिको सुरु, यो सुरुको बिन्दु भयो, यो लास्ट बिन्दु भयो हो। यहाँबाट सुरु भयो नि त रेखा, भने यो ए बिन्दु भयो, यो बी बिन्दु भयो। ए बिन्दु र बी बिन्दु, एबाट बीसम्म गएको रेखालाई एबी रेखा भनिन्छ भनेर बुझ्नुहोस् है। अब यति चाहिँ रेखाहरू बुझ्यो। अब यदि मान यस्तो रेखा, ल फेरि यहाँ ए छ, यहाँ बी छ, यो बिन्दु बी बिन्दु, ल यहाँ छ। अब यो चाहिँ के भयो त? सी भयो, एबिसी। अब मैले यस्तो पनि गराउन सक्छु, एबिसी भनेर पनि बनाउन सक्छु है। ए बिन्दु, बी बिन्दु, सी बिन्दु, एबिसी मिलेर एउटा कोण बन्यो। कहाँ बन्यो त? बी बिन्दुमा बन्यो हो। अब यहाँनिर यस्तो बनाइदिए भने तिनवटा कोण बन्यो, ए एङ्गलमा ए कोण, बी सी एङ्गलमा सी कोण, डी बी एङ्गलमा बी कोण बन्यो भनेर बुझ्नुहोस् है। कोण भनेको के हो त? एङ्गल हो। यो कुनालाई के भन्छ? भर्टेक्स भन्छ। यसलाई के भन्छ? साइड भन्छ। यसलाई पनि के भन्छ? साइड भन्छ। यसलाई के भन्छ? साइड भन्छ। यसलाई भुजा भन्छ, भुजा भन्छ, भुजा भन्छ, बाहु भन्छ, बाहु भन्छ, बाहु भन्छ है। यसका धेरै भाषाहरू छन् है। ल यसरी बुझ्नुहोस्। अब लेख्ने बेलामा हामी के लेख्छौँ? एबी कति छ? 5 cm। ल मान्नुहोस् 5 cm छ, यो 3 cm छ, यो 2 cm छ। बिसी 3 cm लेख्छौँ। एसी कति? एसी 2 cm लेख्छौँ। सिए पनि लेखिन्छ, सिए पनि लेखिन्छ। सी यो रेखालाई सिए रेखा भनिन्छ, तर ग्रामर के अरे अल्फाबेटिकल अर्डर अनुसार हामी एसी ए सी नपढेर पहिला एबाट सुरु गर्छौँ, त्यसले गर्दा एसी रेखा भनेर पढ्छौँ है। एसी रेखा 2 cm यसरी लेख्छौँ। अब बुझ्नुहोस्, तपाईँको कन्स्ट्रक्सन अफ एङ्गल भन्ने लेख्या हुन्छ। के लेख्या हुन्छ? मान्नुहोस् यहाँनिर कन्स्ट्रक्सन अफ एङ्गल, ल है। यो स्पेलिङ सरले कसरी लेख्यो भन्नु होला होइन। तपाईँलाई इङ्ग्लिस त खाँदै खाजा बनाउने, स्पेलिङलाई खाँदै खाजा बनाउने त डेयर टिचर इङ्ग्लिस टिचर भन्ने च्यानल छ, त्यहाँ गएर युट्युब च्यानलमा पनि हेर्नु होला र मेरो फेसबुक पेजमा पनि हेर्नु होला। यो कसरी सिकाइन्छ त, कसरी कन एउटा हो, इस एउटा हो, ट्र एउटा हो, सन एउटा हो भन्ने कुरा यति 1 2 3 4 5वटा टुक्रामा चाहिँ यसलाई जानिँदो रहेछ भनेर चाहिँ सजिलो याद गर्न सक्नु त मैले त्यहाँ ट्रिक दिएको छु है। अब कन्स्ट्रक्सन अफ एङ्गल भनेको छ के त? कोणको रचना होइन, कोणको रचना। अब हेर्नुहोस् फेरि विद्यार्थी भाइ बहिनीहरू त म्याथ सिक्न चाहने साथीहरूलाई रचना भनेको के हो भनेर फेरि त्यही शब्द अप्ठ्यारो भयो क्या। रचना भनेको यो चिज हो, यसरी बुझिन्छ रचना। कोण भने त बुझ्नुहुन्छ यो कुना हो, तर रचना भनेको के हो भन्नुहुन्छ भने रचना भनेको कन्स्ट्रक्सन हो। कन्स्ट्रक्सन भनेको बनेको हो, केबाट बनाएर रहेछ त, त्यो कोण कसरी बनाएर रहेछ त भनेर हामी जो नापजाप गर्छौँ, जसमा ज्यामितिको रुलर, कम्पास र यो प्रोटेक्टरहरू प्रयोग गरेर कोण एउटा खिच्छौँ, एउटा कोण खिच्छौँ र कोणको बारेमा लेख्छौँ भने त्यसलाई हामी के भन्छौँ? रचना भन्छौँ। रचना भनेको के रहेछ? बनाउने, रच्ने के, ओ फलानाले गीत रच्यो भन्छौँ नि त होइन, त्यही कुरालाई रचना भनेको गीत रच्यो। यसको मतलब कोण बन्ने रहेछ। कोण बनाउनु भनेको के हो? रचना गर्नु। तर केसको सहायताले? ज्यामितिको रुलर, कोण, कम्पास, पेन्सिलको सहायताले हामी जो कोण बनाउँछौँ त्यो बनाउने कामलाई रचना भनिन्छ हो। त्यसैले चाहिँ कन्स्ट्रक्सन अफ एङ्गल भनेको कोणको रचना। जब हामी नेपाली पनि बुझ्छौँ, नेपाली अर्थ पनि बुझ्छौँ, स्पेलिङ कसरी बनेको छ त्यसको पनि बुझ्छौँ, अनि मात्रै हामीले गर्न सक्छौँ। त्यसैले गर्दा म के भन्छु भने इङ्ग्लिस सिक्नुहोस् मेरो च्यानलबाट, म्याथ सिक्नुहोस् मेरो च्यानलबाट, साइन्स सिक्नुहोस् मेरो च्यानलबाट। जब इङ्ग्लिस जान्नुहुन्छ त्यसपछि बल्ल क्वेसनहरू बुझ्नुहुन्छ, म्याथमेटिक्सको होस् या साइन्सको होस्, बल्ल मात्र तपाईँ के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। अब बुझ्नुहोस्, इङ्ग्लिस जान्ने भन्नेमा पर्फेक्ट होइन कि, कमसेकम आफ्नो लेभलको आफ्नो बुकमा भएको कुराहरूलाई त बुझ्न सक्ने क्षमता त हुनु पऱ्यो, त्यतिसम्म त बनाउन सक्नु पऱ्यो नि त, बल्ल पो पढिन्छ त। अब धेरै मान्छेहरूले +2 साइन्स पढेको हुन्छ होइन, तर इङ्ग्लिसै बेस कमजोर छ अनि 11-12 मा साइन्स पढेर के गर्नु, त्यो त घर न घाटको भइजान्छ नि। जो अब बोर्डिङ स्कुलबाट पढेको छ, प्राइभेट सेक्टरबाट पढेको छ, उसको इङ्ग्लिस राम्रो हुन्छ, उसले पढ्न सक्छ। तर धेरै विद्यार्थीले पढे पनि फुल कन्सेप्ट वाइज उनले पढेका हुँदैनन्, किनकि उनलाई विषयवस्तुमा टार्गेट गरेर टिचरहरूले के गरेको हुन्छ, क्वेसनहरूलाई चाहिँ रटेर होस् चाहिँ भनौँ त्यही क्वेसनलाई टार्गेट गरेर लक्षित गरेर सिकाएर मात्रै पास भएको हुन्छ। उसले कन्सेप्ट वाइज चाहिँ एकदमै फन्डामेन्टल उसको स्ट्रक्चर अनुसार आधारभूत ज्ञानसहितको उसले चाहिँ यो किन भयो, कसरी भयो, कहाँबाट भयो, एक एक शब्दको अर्थ लगाएर चाहिँ पढाइएको हुँदैन है। त्यसले गर्दा तपाईँहरू यो च्यानलमा तपाईँ जोडिनुहोला, अवश्य तपाईँ र तपाईँका बच्चा बच्चीहरू चाहिँ शिक्षामा अब्बल हुनेछन्। जब शिक्षा हुनेछ उनीहरू संसारभरि कुनै पनि ठाउँमा जब पाउनेछन् र जब पाइसकेपछि उनीहरूले पैसा कमाउँछन्, पैसा कमाइसकेपछि कुनै व्यापारी, उद्योगपति जे पनि उनले बन्न सक्छन् र अरूको कुरा सुन्ने छैनन्, अरूलाई कुरा सुनाउन सक्ने क्षमतावान उनीहरू हुनेछन् भन्ने मैले यो च्यानलबाट आशा राखेको छु है। अब बुझ्नुभयो यो विषयमा है। अब मैले रेखाको बारेमा बुझाउँदैछु है। रेखा भन्ने कुरा त मैले बुझाएँ है। अब ल प्यारेलल रेखा भन्छ क्या है, समानान्तर रेखा होइन, प्यारेलेल लाइन होइन। ल समानान्तर रेखा, समानान्तर रेखा। ल समानान्तरको अर्थ हो बराबर, यी यहाँ बराबर भयो भएन, यो 3 हो, यो 3 हो, ल यो 3 र यो 3 बराबर छ, यो र यो बराबर छ, ल यो रेखा यो रेखा, ल यो समानान्तर भयो। अब यहाँनिर यो रेखा यो रेखा, यो छोटो भयो यो लामो भयो, यो समानान्तर भएन। यो र यो बराबर छ, यो र यो पनि बराबर छ, यो र पनि यो बराबर छ भने यसलाई के भन्छ, समानान्तर रेखा भनेर भन्छ है। जस्तो समानान्तर रेखा केलाई भने बुझ्छौँ भनेपछि समानान्तर रेखा यस्तो पनि हुनसक्छ क्या, यिनी दुईटा एक आपसमा समानान्तर भनेको यहाँ र यहाँको बिचमा समान छन्। यहाँ 5 cm छ, यहाँ पनि के छ, 5 cm छ। हेर्नुहोस् यसको र यसको दूरीमा यहाँ पनि 5 cm, यहाँ पनि 5 cm, यस्तो छैन के, यस्तो छैन, मतलब यस्तो छैन, यहाँ 6 cm यहाँ 2 cm, यस्तो हुँदैन। जब दुईटा रेखालाई एक आपसमा सिधा गरिन्छ एउटै दिशातिर, जति लामो पनि हुन सक्छ तर यिनीहरू एक आपसमा कहिले पनि जोडिएनन् भने त्यसलाई हामी के भन्छौँ त, समानान्तर रेखा भनेर भन्छौँ है। अब यो पनि बुझ्नु, यस्तो खालको मात्रै रेखा हुँदैन, यस्तोलाई पनि समानान्तर भन्न सकियो क्या, यस्तोलाई पनि के भन्न सक्यो, समानान्तर रेखा भन्न सक्यो। जस्तै कि यहाँ र यहाँ यिनीहरू कति हुन्छन्, 4 cm 4 cm, जति cm पनि हुन होलान्, तर पनि यिनी आपसमा यो तलतिरको भाग र माथितिरको भागको दूरी, ए र यसको दूरी बराबर हुनु पर्यो, जसलाई हामी के भन्छौँ, समानान्तर रेखा भनेर भन्छौँ है। यसरी बुझ्नुहोस् एउटा समानान्तर रेखा। अब प्रतिच्छेदित रेखा है, प्रतिच्छेदित रेखा भनेर भन्छौँ है हामी, प्रतिच्छेदित रेखा। जस्तो यो छ, यो छ हो, पहिला त यस्तो थियो एउटा रेखा, जब यो रेखा यहाँबाट यसलाई पाल पारेको, प्रतिच्छेदित भनेको छेद पार्नु, पाल पार्नु, यहाँबाट गयो कि यस्तो भयो भने यो के भयो त, प्रतिच्छेदित रेखा भयो। यसलाई के भन्छौँ हामी, प्रतिच्छेदित रेखा भनेर भन्छौँ है। अब यस्तो मात्रै नहोला, यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ प्रतिच्छेदित रेखा, हो कि होइन? प्रतिच्छेदित रेखा यहाँ यो रेखाले यो रेखालाई के गर्यो, प्रतिच्छेदित गर्यो। यसरी पनि हामी के गर्छौँ, प्रतिच्छेदित रेखा भनेर बुझ्छौँ है। अर्को छ लम्ब रेखा, के भन्छौँ, लम्ब रेखा है। लम्ब रेखा भनेको यस्तो रेखा हो क्या, यस्तो सिधा, मतलब यो यहाँ छ, यो यहाँ छ, यो जम्मा कति छ, 5 cm छ, यहाँदेखि यहाँसम्म 5 cm छ भने यसको बिचमा सिधा हुनु पर्यो, कति कति cm को बिचमा, 2.5, मतलब 2.5 cm को बिचमा के हुनु पर्यो? सिधा हुनु पर्यो। यस्तो खालको रेखालाई हामी के भन्छौँ? लम्ब रेखा। यसको मतलब लामो रेखालाई यस्तरी सिधा रूपमा काट्यो भने त्यसलाई के भन्छौँ हामी? लम्ब रेखा भनेर भन्छौँ है। यति चाहिँ मैले भने होइन। अब तपाईँलाई एउटा वर्ग भन्छौँ। ल मानौ यसलाई रेक्ट्याङ्गल भयो, यसलाई रेक्ट्याङ्गल भयो, नेपालीमा यसलाई भन्छौँ हामी आयतकार भन्छौँ। यसको लम्बाइ अहिले कस्तो छ? यहाँदेखि माथितिर फर्केको छ। यदि यसलाई यस्तोसँग घुमायौँ भने है, मान्नुहोस् मैले यहाँनिर यस्तो रेक्ट्याङ्गल आकारको एउटा चित्र बनाएँ, के अरे आयतकारको। यदि यसलाई यसरी घुमाएँ, क्लकवाइज भनेको घडीको दिशातिर घुमाएँ भने यो कस्तो बन्ला? यस्तो बन्ला हो। हेर्नुहोस् त्यो घुमेको चित्र यस्तोसँग घुमायो भने मानौ ए छ, बी छ, सी छ, डी छ। यदि ए चाहिँ घुमायो भने अब ए कहाँ जाला? यहाँ जाला। बी कहाँ जाला? यहाँ जाला। अनि डी कहाँ जाला? यहाँ जाला। सी कहाँ जाला? यहाँ जाला। यही त हो। यसरी घुमायो भने, पल्टायो भने यसको मतलब यो आयतकार चित्र छ, यसको लम्बाइ भाग कुन हो भन्यो भने अहिले यहाँदेखि माथिसम्मको के हो? लम्बाइ भाग हो। यदि यो लम्बाइ हो भने यो पनि लम्बाइ हो, यो चौडाइ हो भने यो पनि के हो? चौडाइ हो। अघि चाहिँ लामो भाग यस्तोमा छ, टप भन्छ यसलाई, टप बटम भन्छ, माथिदेखि तल। अब चाहिँ लम्बाइ भाग के भयो त? Right left to right, left to right, मतलब देब्रेबाट दायाँ। किनकि अहिले चाहिँ यो के भएको छ? यो लेफ्ट भयो, यो राइट भयो। अहिले के भयो त? अहिले यो हुने चित्रमा लम्बाइ यस्तो मुखी गयो, यसलाई भन्छ लम्बाइ। चौडाइ कसलाई भन्छ? यसलाई भन्छ। यसमा लम्बाइ कसलाई भन्यो? यसलाई भन्यो। चौडाइ कसलाई भन्यो? यसलाई भन्यो। अब यो रेक्ट्याङ्गलको चित्रमा उचाइ को हो भन्यो भने पनि यही चौडालाई हामी के मान्न सक्छौँ? उचाइ मान्न सक्छौँ। एकदमै भिआइपी कन्सेप्ट हो है, बुझ्नुहोस्। यदि यो रेक्ट्याङ्गल चित्रमा लम्बाइ कुन हो भन्यो भने यो, उचाइ कुन हो भन्यो भने नि यो, किनकि उचाइ भने त ठाडो हुन्छ नि त जहिले पनि हो। त्यसले गर्दा हामीलाई कन्फ्युज नहुन कारण के हो, विद्यार्थी भाइ बहिनीहरू कन्फ्युज नहुन् भन्ने कारणले मैले यो कुरा बेसी कुराहरू सिकाउन लाग्छ है। यो हुने चित्रमा लम्बाइ भनेको पनि यही धर्का भयो, उचाइ भनेको पनि यही धर्का भयो। यो चित्रमा उचाइ भनेको पनि यही धर्का हो। कुन धर्कालाई भन्यौँ त यहाँ? यो हुने चित्रमा चौडाइको भागलाई उचाइ भन्यौँ भने यो हुने चित्रमा लम्बाइको भागलाई उचाइ भन्यौँ। यसरी चाहिँ झुक्किनु भएन है। ल अब लास्टमा एउटा फिगर बनाएँ मैले। ल यसलाई ल मानौ यस्तो वर्गको चित्र छ। अब वर्ग भनेको के हो? बराबर हो। जस्तो 2 2 बराबर 2 इन्टु 2 बराबर 4, 4 वर्ग हो। वर्गमूल 2 के हो? वर्गमूल हो। वर्गमूल 4 को वर्गमूल कति रहेछ त? 2 रहेछ। मतलब 4 के हो? वर्ग हो, वर्ग सङ्ख्या हो। 4 हुनलाई त 2बाट सुरु भएको रहेछ नि त। यसको मतलब यहाँ 2 2 2 2 वर्ग हुनाले चारैतिर लम्बाइ चौडाइ बराबर हुनुपर्छ है। यस्तो कोठा हुनुपर्छ। एउटा डाइसको गोटी हुन्छ नि, खरखरे भन्छ नि, डाइसको गोटी बराबर हुनु पर्यो है। अब बुझ्नुहोस्, यदि यहाँबाट यस्तोसँग निकालियो भने यसलाई डायगोनल भन्छन्। यसलाई के भन्छन्? डायगोनल, अर्थात् नेपालीमा विकर्ण भन्छन्, विकर्ण है। यसलाई इङ्ग्लिसमा डायगोनल, डायगोनल लाइन, लाइन भने त थाहा छ रेखा, यसलाई डायगोनल लाइन भन्यौँ। यसलाई चाहिँ नेपालीमा भन्नुपर्दा विकीर्ण भन्यौँ। ल यहाँनिर विकीर्ण भयो, यसलाई पनि बनाइदियो, यो पनि विकीर्ण भयो। अब तपाईँले कुनै पनि चित्रमा चाहिँ यहाँनिरको भागलाई एउटा भुजा हो, यो भुजा हो, एउटा भुजा, एउटा भुजा हो, तपाईँलाई बेसी कुरा पनि थाहा छ। यतातिरको भुजा पनि भन्छ, बाहु पनि भन्छ, इङ्ग्लिसमा साइड पनि भन्छ। एउटा चतुर्भुजमा, यो त एउटा चतुर्भुज भयो, कतिवटा साइड हुँदो रहेछ त? एउटा, दुईवटा, तिनवटा, चारवटा साइड हुँदो रहेछ हो। एउटा चतुर्भुजमा चारवटा साइड अर्थात् चारवटा भुजा हुँदो रहेछन्। अब हेर्नुहोस्, सामान्य भुजा भने हुन्छ क्या। सामान्य भुजा भनेपछि यसको सामान्य यो हो, यसको सामान्य यो हो। सामान्य आमुन्य सामान्य भन्छ नि त, यसलाई के भन्छ? सामान्य भन्छ। अब समानान्तर भन्यो, हेर्नुहोस् अब यहाँनिर समानान्तरका शब्द ल्यायो। समानान्तर भनेको यो त रेखा थियो, हामीले पहिले पनि पढिसकेका छौँ। यो रेखा र यो रेखा 5 cm छ, यो रेखा र यो रेखामा त कति cm होला? 5 cm होला, किनकि यहाँ र यहाँसम्मको ग्याप खाली ठाउँ 5 cm हो भने यहाँ पनि त 5 cm होला। त्यसले गर्दा यसलाई के भन्छौँ हामी? सम्मुख भन्छ। मुखहरू के छन् त? बराबर छन्। किन यहाँ जति पनि आ गरेको भाग होला, आ गरेको भाग होला 5 cm होला, यसलाई पनि आ गरेको भाग कति होला? 5 cm होला। यसैलाई त हामी के भन्छौँ? सम्मुख भनेर भन्छौँ।
र समानान्तर भनेको के त? यहाँदेखि यहाँसम्म अन्तर के फरक पनि के छ त? बराबर छ। यहाँ पनि 5 cm छ, यहाँदेखि यहाँसम्म पनि 5 cm छ। यसरी चाहिँ हामी बेसिक कुराहरू बुझ्छौँ। हवस् त, धन्यवाद मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। यदि यो भिडियो मन परेमा तपाईँ लाइक र सेयर र सब्सक्राइब गर्नुहोला र आउँदा भिडियोको लागि तपाईँले नोटिफिकेसन अन गर्नुहोला। तल चाहिँ खिमबहादुर पुन भनेर नाम आउला, एउटा रिल खोल्नु होला फेसबुकमा मेरो भिडियो, तल चाहिँ खिमबहादुर पुन भन्ने नाम आउँछ, त्यहाँनिर एरो चिन्ह भन्ने आउँछ। त्यो एरो चिन्ह ओके गर्नुभयो भने रिल भन्ने अप्सन देखाउँछ, एउटा अक्षर देखिन्छ शब्द, त्यसलाई चाहिँ एकपटक छुइदिनु होला अनि यस्तो टिक लाग्छ। यो टिक लागिसकेपछि प्रत्येक दिन आउने भिडियोको नोटिफिकेसन तपाईँको फेसबुक वालमा देखिनेछ र प्रत्येक दिन त्यो नयाँ नयाँ भिडियोहरूलाई हेर्दै जानुहुन्छ। हस् त, धन्यवाद।